रोमान्स गर्छन्, लभ गर्छन्, बिहे गर्छन्, सन्तान जन्माउँछन्, सिद्धिन्छ। उसको टेस्टोस्टेरोन बलिदान त्यही हुन्छ, सक्यो। तर कति त्यही बेला शहीद भएर गयो, त्यही बेला कति वैज्ञानिक बन्छन्, त्यही बेला कतिले नोबेल पुरस्कार जितिदिन्छन्, त्यही बेला, किनकि त्यो सबभन्दा बढी तपाईँको ताकतिलो पावरफुल एज हो। अध्यात्मसँग निकै जोडेको मान्छे भएकोले आध्यात्मिक मान्छेलाई यो शारीरिक रूपमा मर्नु बाँच्नु खास फरक पर्दैन। के त मृत्यु भनेको शरीरको हुन्छ, आत्माको हुँदैन। तर जिन्दगीको मर्म जोगिनु होइन, जिन्दगीको मर्म रूपान्तर। बिउ भएर 100 वर्ष बाँच्नुभन्दा रुख भएर एक दिन बाँच्नु पाउनु पनि जीवनको धन्यता हुन्छ। यो आमा बाबाको माया प्रेम भनेको डिफल्ट मेकानिजमबाट आएको, बुद्धिबाट आएको होइन, यो ज्ञानजनित कुरा हो। तिमी 100 वर्ष बाउ भएर बाँच्नुभन्दा, 100 वर्ष आमा भएर बाँच्नुभन्दा एक दिन ज्ञानी भएर बाँचेर हेर, जिन्दगीले पूर्ण बनाउँछ। सन् 1705 डिसेम्बर 26 तारिक मुसलमान शासकले पन्जाब क्षेत्रबाट गुरु गोविन्द सिंहका दुवै छोराहरूलाई गिरफ्तार गर्छन् र उनीहरूलाई धर्म परिवर्तनको लागि आग्रह गर्छन् र धम्की दिन्छन्, यदि तिमीहरू इस्लाममा या मुसलमान धर्ममा इस्लामलाई स्वीकार गर्दैनौ भने तिमीहरू दुवैको ज्यान लिन्छु। सोच्नुहोस्, ती गुरु गोविन्द सिंहका दुई छोरा, एक छोराको उमेर 9 वर्षको थियो जोरावर सिंह, र अर्को छोराको उमेर केवल 6 वर्ष थियो फतेह सिंह, जसलाई बाबा फतेह सिंह भनिन्छ। दुवैले यो प्रस्ताव स्वीकार गर्दैनन् र वजीर खान जुन त्यो क्षेत्रको गभर्नर थिए, उनको आदेशमा दुवै बच्चालाई चारैतिर इनार बनाएर त्यो इनारभित्र छिराएर माथिबाट छोपेर हत्या गरे। यो मानव इतिहासको सबभन्दा दर्दनाक घटना थियो, किनभने उनीहरूको उमेर केवल 6 वर्ष र 9 वर्ष। 6 वर्षको बच्चा जो शहीद धर्म परिवर्तन गर्न इन्कार गरेकै कारण दुवै दाजुभाइ जिउँदै चुनिए दीवारभित्र। र अहिलेसम्मको तथ्याङ्क अनुसार फतेह सिंह संसारको सबभन्दा कान्छा शहीद हुन्, किनकि केवल 6 वर्षमा शहादत प्राप्त गरे। ट्रु सेन्समा शहीद, शहीद त हामीले आन्दोलनमा मारिएकाहरूलाई पनि शहीद भनेर देशले घोषणा गर्छन्, तर शहीदको एउटा परिभाषा के हुन्छ भने, यदि मलाई चान्स दिइन्छ बाँच्ने या मर्नेमा, त्यो चान्स दिँदा पनि मैले बाँच्नुभन्दा मृत्यु रोजेँ भने त्यस्तो मृत्यु जाना जान होसो हवासमा रोजेर मर्नेहरूलाई शहीद भन्छ ट्रु सेन्समा। त्यस अर्थमा फतेह सिंह दुनियाँको सबभन्दा कान्छा शहीद हुन् र दुनियाँको सबभन्दा पाको उमेरको शहीद, जसलाई 399 बिसी यानि बिफोर क्राइस्ट 399 बिसी अर्थात् आजभन्दा 2400 वर्षभन्दा अगाडि मारिएको थियो, उनको उमेर 70 वर्ष थियो। उनी हुन् सबैले चिन्ने नाम सोक्रेटिस। सोक्रेटिसमाथि दुई आरोप थियो जसकारण उनी गिरफ्तार भए। उनले त्यो बेला एथेन्समा, ग्रिसमा स्थापित देवी देवताहरूलाई स्वीकार गरेनन्, मानेनन्। एउटा आरोप यो थियो, ब्लास्फेमी। र अर्को आरोप थियो, यिनले आफ्नो तर्क बलले युवाहरूलाई भड्काउँदै हिँडेका छन्, युवाहरूलाई करप्ट गरिरहेका छन्। यो दुईवटा आरोप उनीमाथि लगाइएको थियो र अदालतमा बहस भयो। अन्ततः उनलाई दोषी करार दिइयो जुरीले। र त्यसपछि पनि उनलाई चोइस के थियो भने, यदि तिमी आफ्नो यो विचार यानि पुरानो देवी देवतालाई मान्ने विचार, नमान्ने विचार यदि फिर्ता लिन्छौ भने र युवाहरूलाई भड्काउने काम बन्द गर्छौ भने तिमीलाई मृत्युदण्ड, तिम्रो मृत्युदण्ड जो ज्युरीले दिएको थियो माफी पाउनेछौ। तर सोक्रेटिस 70 वर्षको बुढो मान्छे, उनले मृत्यु स्वीकार गरे, असत्य स्वीकार गरेनन्। यस अर्थमा सोक्रेटिसलाई पनि संसारको सबभन्दा बुजुर्ग पाको उमेरमा शहीद भएका व्यक्तिको रूपमा लिइन्छ। अब रह्यो कुरा शहीद जो बलिदान दिन तयार हुन्छन्, यो शहीद हुने मान्छेहरूको उमेर समूह, खास खास उमेर समूह के हो? कुन उमेरमा शहीद हुन हिचकिचाउँदैनन् मान्छे? अधिकांश अपवादको रूपमा लिने हो भने सोक्रेटिस पनि अपवाद हुन्, किनकि त्यो उमेरमा मान्छे शहीद हुँदैन, त्योभन्दा कम उमेरमा पनि हुँदैन। र फतेह सिंह अर्को अपवाद हुन्, किनकि त्यो सानो उमेरमा शहीद हुँदैनन् मान्छे, किनकि शहीद हुनु भनेको मृत्यु र जीवनमा रोज्नु पर्दा मृत्यु रोज्नु, त्यसरी रोज्दैन। तर छन् साना साना कलिला बालबालिकाहरू पनि शहीद भएका छन् संसारभरि, तर यी छिटपुट घटना मात्र। शहीद संसारभरमा, नेपालदेखि लिएर संसारैभरमा शहीद छन्। शहीद दुई कारणले हुने गर्छन्, एउटा राजनीतिक कारणले, पोलिटिकल इस्यु, देशको कारणले, र अर्को दोस्रो इस्यु शहीद हुने कारण धार्मिक इस्यु, धर्म, आस्था, सिद्धान्त, विश्वास, यसमा टेकेर शहीद हुनेहरू। यसरी दुई थरीका शहीदहरू हुने गर्छन्। यो दुवै थरीका शहीद धर्मको नाउँमा, राज्यको नाउँमा पनि थुप्रै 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 मान्छे, लाखौँ लाख शहीद भएका छन्। तथ्याङ्क अनुसार धर्मकै नाउँमा, क्रिस्चियन धर्मको नाउँमा एउटा रेकर्ड छ, 70 मिलियन भनेको मतलब 7 करोड जति मान्छे अहिलेसम्म 2000 वर्षमा मारिएका छन् धर्मको नाउँमा, क्रिस्चियनिटीको रेकर्ड। त्यसरी करोडौँ करोड मान्छे शहीद भएका छन् मानव इतिहासमा। तर ती सबै करोडौँ करोड मान्छेको बिचमा यदि डेटा निकालियो भने 18 वर्षदेखि 35 वर्षका युवाहरू अक्सर शहीद भएका छन्। युवाहरू पनि युवती, कति रे उमेर? 18देखि कति 35 वर्षको बिचमा। त्योभन्दा अगाडि बिरलै छन् तर बिरलै छन्, त्योभन्दा पछाडि छन् तर बिरलै छन्। अब मृत्युको विषयमा शहीद हुनु भनेको त जीवन उत्सर्ग गर्नु हो। अतः मृत्युको विषयमा चिन्तन गर्दा मान्छेको मन मस्तिष्क, यसको केन्द्रीय क्षेत्र हुन्छ मन मस्तिष्क। यो मन मस्तिष्कमा कस्तो सिस्टम छ भने मस्तिष्क र मनमा हाम्रो मस्तिष्कको विकास मूलतः जीवनलाई जसरी पनि जोगाउनको लागि भएको छ। यसलाई डिफल्ट मेकानिजम भनिन्छ। के भनिन्छ रे? कम्प्युटरमा या तपाईँको मोबाइलमा दुई किसिमका प्रोग्राम छन्, दुई किसिमका सफ्टवेयरहरू त्यहाँ छन्। एउटा तपाईँले चाह्यो भने हटाउन सक्ने, जस्तै तपाईँलाई फेसबुक मन पर्दैन हटाउन सकिन्छ, युट्युब मन पर्दैन हटाउन सकिन्छ। त्यसरी हटाउन सक्ने एपहरू थुप्रै थुप्रै हुन्छन्, भन्नु पर्दैन। तर केही एपहरूले यसरी काम गरेको हुन्छ, त्यो तपाईँले चाहेर हट्दैन। त्यो तपाईँको स्क्रिनको प्यानलबाट त्यो कम्पनीले नै त्यसलाई बनाएको हुन्छ नहट्नुको लागि, त्यसकारण त्यसलाई हटाउन सकिँदैन। त्यसलाई डिफल्ट मोड भनिन्छ। अतः दुई किसिमका प्रोग्राम मोबाइलभित्र हुन्छ, एउटा हटाउन मिल्ने, हटाउन सकिने, र अर्को हटाउन नसकिने, दुई किसिम। बुझ्नुभयो कि? त्यस्तै हाम्रो मस्तिष्कको पनि डिफल्ट नेटवर्क छ। त्यो डिफल्ट नेटवर्क भनेको जसरी पनि हामी बाँच्नुपर्छ, जसरी पनि, एट एनी कस्ट। हाम्रो सम्पूर्ण सिस्टम, शारीरिक सिस्टम र हाम्रो मानसिक सिस्टम हामीलाई जोगाउन बचाउनको लागि बनेको हुन्छ। अतः जङ्गली समाजबाट हुर्किएका बढेका हामी मान्छेहरू, जङ्गली समाजबाट हुर्किएका बढेका मान्छेहरू, यानि मानव इतिहास यसरी नै अगाडि सर्दै अहिले सभ्य समाजमा छौँ, सहरी समाजमा छौँ। तर हाम्रो डिफल्ट मोड भने चेन्ज भएन, समय चेन्ज भयो, डिफल्ट मोड चेन्ज भएन। त्यो बेला जङ्गलमा बस्दा यो डिफल्ट मोडले काम कसरी गर्छ भने, जङ्गलमा कुनै पनि बेला तपाईँलाई सर्पले टोक्न सक्छ र मर्न सक्छ, कुनै पनि बेला बाघ चितुवाले हमला गर्न सक्छ र मारिन सक्छ, कुनै पनि बेला विषाक्त किराहरूले टोक्न सक्छ र मर्न सक्छ, भ्यागुतैले टोक्दा पनि मर्छ, कतिपय विषालु भ्यागुत हुन्छ, टोक्यो कि मर्छ, कतिपय भिक्षुकहरू हुन्छन् टोक्यो कि मर्छ, जस्तै ट्युनिसियाको भिक्षुकहरू त्यो टोकेको मान्छे मरिहाल्छ। यस्तो अवस्थामा मान्छेले आफूलाई जसरी पनि बचाउनु त पर्छ त्यहाँ जङ्गलमा। त्यही जसरी पनि बचाउनको लागि हाम्रो दिमाग र शरीर दुवैले हरदम के काम गरिरहेको हुन्छ, डिफल्ट मोडको रूपमा जसरी पनि ज्यान बचाउने गरिरहेको हुन्छ। कतै छ्यासक्क आवाज आयो भने त्यो आवाजलाई पोजिटिभ रूपमा लिइँदैन, दिमागले लिँदैन। छ्यास आवाज आयो भने आहा कति रमाइलो आवाज आएको भन्दैन उसले, हँ सर्प आयो कि, हँ बाघ आयो कि, किनकि त्यो आवाज छ्यासक्क आउँदा आवाज त रमाइलो पनि हुनसक्छ, मलाई मिठो पनि लाग्न सक्छ आवाज, तर त्यो मिठो लाग्यो भने म मारिन्छु। किन मिठो लाग्यो भने म आँखा चिम्लिएर सुन्छु, जसरी म गीत सुन्छु नि, आहा किनकि मलाई मिठो लाग्छ, त्यस कारण म गीत आँखा चिम्लिएर सुन्छु। र जङ्गलमा यसरी आँखा चिम्लिएर मिठो आवाज सुनिदियो, जस्तै पन्छीकै आवाज पनि मिठो लागेर सुनिदियो भने मलाई कसै न कसैले हमला गरेर मार्न सक्छ। यसकारण डिफल्ट मेकानिजम के बन्यो हाम्रो, जसरी पनि ज्यान बचाउनु। मैले अस्ति एउटा उदाहरण दिएको थिएँ, बच्चालाई सबैले म्यामल्सले प्यार गर्छ, प्रेम गर्छ, त्यसमा शङ्का छैन। तर कङ्गारूले आफ्नो बच्चालाई कुनै पशुले उसलाई खानको लागि हमला गर्यो भने त्यो उसलाई सबभन्दा प्यारो लाग्ने बच्चालाई आफ्नो झोलाबाट फुट्ट निकालेर फालिदिन्छ। किनकि त्यो सिस्टम हो, जसरी पनि आफू बच्नुपर्छ, चाहे बच्चा जाओस् या कोही पनि जाओस्। यो मेकानिजम भएको कारणले, डिफल्ट मोडको कारणले गर्दा हामी सबै मान्छेहरू हरेक कुरा पोजिटिभबाट होइन नेगेटिभबाट सोच्ने गर्छौँ। यो हाम्रो दोष होइन, यो डिफल्ट मेकानिजम। बुवाले 100वटा राम्रो गुण लगाएका हुन्छन् छोराछोरीमाथि, कुनै न कुनै दिन कुनै कारणवश बुवाले या आमाले छोराछोरीमाथि उनीहरूलाई मन नपर्ने कुरा गर्यो या पिटपाट गर्यो या गाली गर्यो भने 79 चोटि राम्रो भनेको कुरा बिर्सिएर एकचोटि गाली गरेको सम्झिरहन्छ। 79 प्रति माया गरेकी आमा एकचोटि झ्याममा हानेपछि त्यो 79 प्रति पटक होइन प्रतिशत माया गरेको पनि बिर्सिदिन्छ। किन भन्नाले नेगेटिभ कुराको अर्थ हाम्रो दिमागको लागि खतरा, यो नेगेटिभ कुराबाट म सिद्धिन सक्छु र म सिद्धिन चाहन्छु। त्यसकारण मान्छेले कसैले दोष लागेको मनै पर्दैन। याद राख्नुहोस् त, मान्छेको एउटा मनोविज्ञान के हो त भने हामी सबैको त ठिक भन्नुन्जेल त्यो मान्छे मलाई ठिक लाग्छ। जुन बेला जुन दिनमा तेरो यो गल्ती छ भनेर औँल्यायो भने ल यसले पनि कुरा बुझेन मलाई, मेरो कुरै बुझेन भन्छ। Nobody wants to listen negative comments. यसलाई फेरि ध्यानपूर्वक सुन्नुहोस्। तपाईँको छोराछोरीले या तपाईँको श्रीमतीले, श्रीमानले, दाइले, भाइले, जोइले, पोइले, कोइले तपाईँको बारेमा एउटा नेगेटिभ कुरा भने पनि त्यो मलाई तपाईँलाई मन पर्दैन। दोष लागेको त एकदमै मन पर्दैन। तैँले गरेको, तैँले बिगार्यो, त भन्यो कि जुरु, किनभने मलाई दोष लाउनुको मतलब म खतरामा छु। अब जङ्गली समाजमा भए यो खतरा भनेको ज्यानै पनि जान सक्छ। हामी सभ्य समाजमा ज्यानसम्म त सितिमिति लिँदैनौँ, त्यो पनि बेला बखत त लिइरहेकै हुन्छ। हे बाबु गेम नखेल भन्ने आमालाई गोली हिर्काएकै छ। यस्तो घटना त हामीले बारम्बार समाजमा दोहोरिन्छ, तर सभ्य समाजमा त्यति दोहोरिँदैन। जङ्गली समाजमा त कानुन हुँदैन, त्यसकारण कसैले कसैलाई च्यालेन्ज दियो भने त्यहाँ मारिदिनु भनेको सामान्य कुरा हुन्छ, ज्यान लिइदिनु भनेको सामान्य कुरा हुन्छ। किनकि ज्यान लिए पनि जेल जाँदैन। जसरी जनावरले एक जनावरले अर्को जनावरलाई मार्दा जेल त जाँदैनन् उनीहरू। जङ्गलमा त्यस्तै हुन्छ, जङ्गली राजमा।
त्यही हुने कारणले गर्दा, जङ्गली राजमा यही हुने कारणले गर्दा मान्छे नेगेटिभ कुरा, नेगेटिभ आवाज, नेगेटिभ चार्ज आफूमाथि त्यो कुनै कुरा सुन्न चाहँदैन मान्छे। किनकि त्यो नेगेटिभ कुरा सुन्न नचाहनुको कारण के हो? मलाई खतरा भयो भने, खतरा भएपछि यसले जे पनि गर्न सक्छ। यद्यपि सभ्य समाजमा ज्यानै त सितिमिति मार्दैन, तर खतरा चाहिँ भयो। So I don't want to listen negative things, किनकि हाम्रो सिस्टम नै हामीले आफूलाई जोगाउने हो, बचाउने हो। अब यो त प्राकृतिक सिस्टम भयो। अब कुरोको अर्को पाटो, जसरी एउटा बिउलाई लिउँ, बिउलाई जोगाउन सकिन्छ। बिउलाई सिसाको जारमा हाल्नुहोस् या कुनै भाँडोमा हालेर त्यसलाई सुरक्षित बन्द गरिराख्नुहोस्, अझ हावा पनि नछिर्ने बनाइदिनुहोस्, अचेल त त्यो पनि मिल्छ। त्यसो गर्यो भने बिउ धेरै लामो समयसम्म बच्छ, वर्षौँ वर्ष वर्षौँ वर्ष बच्छ बिउ। अब एउटा धानको गेडा भनौँ न, धानको गेडालाई मैले 50 वर्ष जोगाइदिएँ या 100 वर्षै जोगाइदिएँ, मान्छेको आयु त 100 वर्ष हो। 100 वर्ष मैले धानको गेडालाई जोगाउँदा 100 वर्षपछि त्यो धानको गेडा के हुन्छ? गेडाको गेडै हुन्छ, अरू के हुन्छ? 100 वर्ष मैले गहुँको एउटा गेडालाई बचाइदिएँ, तर 100 वर्षपछि त पछि 100 वर्षपछि पनि ऊ जस्ताको तस्तै भए पनि त्यसको भ्याल्यु त गहुँको एक गेडा जो खाँदा पेट भर्छ, त्यसको कामै लाग्दैन, एउटा गेडा त काम लाग्दैन। जोगाउनुको एउटा कमजोरी के त भने त्यसलाई जोगाइयो भने जति जोगाइयो त्यतिको त्यति मात्रै हुन्छ। तर त्यही गहुँको गेडालाई या धानको गेडालाई नजोगाइकन म जोगाउँदिनँ, यसलाई म च्यालेन्ज लिन्छु, माटोमा धस्काइदिन्छु। माटोभित्र छिर्दा त अब त्यो जोगिँदैन। पहिलो कुरा त माटोले पुर्छ, पुरिनु पर्यो। त्यो भनेको त अब उसलाई गाह्रो हुन्छ। जोगाइराख्दा त उसलाई हाइसन्चो हुन्छ नि, केही कसैले केही गरेको हुँदैन, सिसीभित्र जोगिरहेको छ, हाइसन्चो छ। तर माटोभित्र जाँदा त्यो हाइसन्चो हुँदैन, किनकि माटोले त्यसलाई पेल्छ, थिच्छ, माटो चिसो हुन्छ, उसलाई चिसो मन पर्दैन, किनकि धेरै चिसो भयो भने त्यो ढडिएर जान्छ। अनि बिस्तारै त्यहाँ पानी छ, माटो छ, अनि घाम छैन, फेरि न्यानपन छैन, माटोभित्र त घाम जाँदैन। त्यसपछि त्यो पट्ट फुट्छ, त्यो पनि मन पर्दैन शरीरलाई, फुट्नु कहाँ मनपर्छ? हेर्नुहोस् त, सिरियली एकपछि अर्को कष्ट, एकपछि अर्को दुःख उसले झेल्नुपर्छ त्यो बिउले। अनि बल्ल गएर त्यो बिउ टुसाउन थाल्छ। टुसापछि बिउमा त बल हुँदैन, तर टुसामा बल हुन्छ। बिउमा त माटोले ट्याप्प छोप्दाखेरि उसले केही गर्नै सक्दैन, ऊ पीडितै भएर बस्छ। जब ऊ टुसाउन थाल्छ, आफूलाई छेकेको माटोलाई अब उचाल्दै आउँछ। हेर्नुहोस् त, उसको कुण्डलिनी जाग्छ। अनि उसले त्यो कुण्डलिनी जागेपछि जसरी सारा बाधालाई फालिदिन्छ, त्यस्तै उसको पनि त्यो शक्ति जाग्छ। त्यो शक्तिले उसलाई थिच्ने माटोलाई फोडिदिन्छ। त्यो सामान्य बिउले सक्दैन, टुसाले सक्छ। अनि त्यसपछि बिस्तारै ऊ माथि आउँछ, अनि उसले सूर्य देख्छ, बल्ल उसले घाम देख्छ, अनि बिस्तारै उसको विकास हुन्छ। र त्यो बेला पनि उसको लागि चुनौती के हुन्छ, कसैले कुल्चिदियो भने गयो, फेरि अलिक टुसाएर कलिलो कलिलो अवस्थामा फेरि अरूले खाइदिन सक्छ, खायो भने पनि त गयो। यो चुनौती नै चुनौती, यो खतरै खतराको क्षण पार गर्दै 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 जब ऊ डाँठ बन्छ, रुख बन्छ। डाँठ रुख बन्ने भनेको अरू बिउ भयो। अब धानको कुरा गर्दा ऊ रुख त बन्दैन, तर धानको बाला त बन्छ। अनि एउटा मर्छ बिउ जमिन मुनि, सयौँ फल्छ माथि, एउटा त गयो नि, तर एउटा जानु भनेको सयौँ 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 चाहिँ अर्को दानाहरू प्राप्त गर्नु। त्यसकारण दिनुमा नै लिनु, यो प्रकृतिको नियम नै यही हो। तपाईँले जति दिन सक्नुभयो त्यति नै तपाईँ लिने हकदार हुन्छ। र तपाईँले जति आफूलाई जोगाउनु भयो, धेरै जोगायो भने तपाईँ जिन्दगीभर जोगी हुन्छ। जोगी भनेको मागेर खाने जोगी। बिउले जिन्दगीभर जोगाए पनि, 100 वर्ष जोगाए पनि बिउको बिउ हो। तर बिउले आफूलाई नजोगाइकन माटोमा मर्न राजी भयो भने त्यो बिउ एउटा मर्छ, सयौँ फल्छ। धानको हकमा त सयौँ मात्रै देखिन्छ, फलफुलको हकमा त हजारौँ फल्छ, किन नाच। त्यसकारण बिउ त मर्नै पर्छ। र मान्छेको अवस्था जङ्गल समाजबाट डिफल्ट मेकानिजम बोकेर आएको कारणले गर्दा हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो शिक्षा, हाम्रो सरकार सबैको एउटै समान उद्देश्य हुन्छ, जोगाउने। जोगाएर त मात्र बिउको बिउ हुन्छ। त्यसकारण जिन्दगी जोगाउनको लागि होइन, पोइन्ट टु बी नोटेड। यद्यपि डिफल्ट मेकानिजम जोगाउने हो, मेकानिजमले तपाईँलाई जोगाउँछ, त्यही डिफल्ट मेकानिजमबाट सञ्चालित सरकारले, समाजले मान्छेलाई जोगाउने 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 मात्रै, सबै प्रावधान जोगाउने नै हुन्छ। Safe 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 side खोज्छ। तर जिन्दगीको मर्म जोगिनु होइन, जिन्दगीको मर्म रूपान्तरित हुनु। त्यो त बिउलाई पनि थाहा छ, बिउ जोगेर बिउ मात्रै हुन्छ, बिउ त मर्नै पर्छ। अब यो कुरा बिरलैले मात्रै जान्छ। त्यसकारण गुरु गोरखनाथको त्यो वचन आज पनि सान्दर्भिक छ, मरौ जोगी हे मरौ, मरौ योगी हे मरौ, मरण हे मिठा। हे योगीहरू मर मर मर, के तुवा हेर मर, किनकि मर्नु जति मिठो अरू केही हुँदैन। किनकि बिउ भएर 100 वर्ष बाँच्नुभन्दा रुख भएर एक दिन बाँच्नु पाउनु पनि जीवनको धन्यता हुन्छ। बिउ भएर 100 वर्ष बाँच्नुभन्दा रुख भएर एकै दिनमा मर्नु पनि जीवनले पूर्णता पाउँछ। किनकि रुख मर्दा पनि फेरि उसले सयौँ कयौँ बिउ छोडेर गइसकेको हुन्छ, फेरि उसले अर्को जन्माइदिन्छ। अब बिउ मरेर त सक्यो, बिउ मऱ्यो भने सक्यो, रुख मऱ्यो भने सकिँदैन, रुख पनि मर्छ तर उसले बिउ छोडेर जान्छ। त्यसकारण सामाजिक परिपाटीमा हामी सेफ साइड खोज्छौँ, मेरो छोरालाई ज्वरो पनि नआओस्, कतै ठेस पनि नलागोस् भन्ने आमा बाबाले चाहना गर्छन्। यो आमा बाबाको माया प्रेम भनेको डिफल्ट मेकानिजमबाट आएको हो, बुद्धिबाट आएको हो, यो ज्ञानजनित कुरा होइन, यो सुरक्षाजनित कुरा हो। त्यसकारण बिउ भएर 100 वर्ष बाँच्ने कि रुख भएर जीवनलाई पूर्णता दिएर जुन दिन मर्छ मर्छ। जीने मर्ने किसको है पडी, प्यार गर्ने घडी दो घडी। अनि जिन्दगीसँग प्यार गर्नु, जिन्दगीसँग प्यार गर्नु भनेको जिन्दगीलाई जोगाउने होइन, जिन्दगीलाई मेटाउनु हो। कुरा उल्टो भयो, उल्टो सुनिन्छ। जिन्दगीलाई प्यार गर्नु भनेको जिन्दगीलाई बचाइ बचाइ हिँड्ने होइन, जिन्दगीलाई बाजी लगाउनु। जसरी बिउले बाजी लगाउँछ र सधैँको लागि रुख हुन्छ। त्यसैले गोरखनाथ भन्छन्, मरौ जोगी हे मरौ, मरण हे मिठा। मर्नु मिठो हुन्छ, जिन्दगी त बहुत तितो हुन्छ, यस्तो जिन्दगी त बहुत तितो, सबैले दुःख दिन्छ, सबैले पेले जस्तो हुन्छ, सफल हुँदा पनि दुखी हुन्छ, असफल हुँदा पनि दुखी हुन्छ, यस्तो पनि जिन्दगी। त्यसकारण मरौ जोगी हे मरौ, मरण हे मिठा, तिस मर्ने मरौ जिस मर्ने गोरख मर दिठा। त्यसरी मर्नु, फेरि झुन्डेर मर्नु भनेको होइन, गोली हानेर मर्नु भनेको होइन, विष खाएर मर्नु भनेको होइन, यसरी मर्नु जसरी गोरख मरे, यानि सत्य खोज्दै, साधनामा डुब्दै, ज्ञानमा डुब्दै मर। तिमी 100 वर्ष बाउ भएर बाँच्नुभन्दा, 100 वर्ष आमा भएर बाँच्नुभन्दा एक दिन ज्ञानी भएर बाँचेर हेर, जिन्दगीले पूर्णता पाउँछ। अब शहीदको कुरासँग जोडौँ फेरि पनि। 18 देखि 35 वर्ष सामान्यतया शहीद हुने संसारभरका मान्छेहरू त्यो बेला शहीद हुन तयार हुन्छ। नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने गङ्गालाललाई गोली ठोक्दा विक्रम सम्वत 1997 को काण्डपछि गोली ठोके गङ्गालाललाई, त्यो बेला उनको उमेर केवल 21 वर्षको थियो। Can you imagine it? अनि उनीसँगै दशरथ चन्दलाई पनि गोली ठोकिएको थियो। दशरथ चन्द अलि बुढो थियो भन्थ्यो, हामीले त्यही सुनेका होइन, तर कति बुढो भन्दा उनी 31 वर्षका थिए। अनि धर्मभक्तलाई सिफलमा लगेर झुन्ड्याइदिए, धर्मभक्त माथेमालाई। त्यो बेला उनको उमेर केवल 31 वर्ष थियो। 18-35 को आँकडा भित्र पर्यो। तर एउटा अवाज शहीद छ हाम्रो चार शहीदमा, शोकराज शास्त्री, यानि पाको भइसकेको थियो, तै पनि शहीद भयो। शोकराज शास्त्री शहीद त्यो उमेरमा हुन सक्नुको ताकत कहाँबाट आयो त शोकराजमा भने उनी आर्य समाजी थिए, त्यसकारण उनले गीतालाई त्यो बेला सुरु सुरुमा गीतालाई नेपालीमा अनुवाद गर्ने मध्येका हुन्। रामायणलाई पनि उनले पनि अनुवाद गरेको छ। भानुभक्तले गरेको त सबैलाई थाहा भयो, शुक्रराजले पनि गरेको पाइन्छ। यानि उनी अध्यात्मसँग निकै जोडेको मान्छे भएकोले आध्यात्मिक मान्छेलाई यो शारीरिक रूपमा मर्नु बाँच्नु खास फरक हुँदैन, किनकि अध्यात्ममा अझ गीतामा खुदिराम बोस एउटा सानो कलिलो केटो भारतीय शहीद, उनी मर्दाखेरि त्यो झुन्डिने बेला उनको अन्तिम इच्छा के थियो त भन्नाले म झुन्डिँदाखेरि गीता पनि मैसँग झुन्डिन पाउनुपर्छ, गीतालाई चाहिँ गलेमा झुन्ड्याएर उनी मर्थे, किनकि उनी गीता पढ्थे र गीता पढेकै कारणले उनलाई जोस जाँगर युवा त छँदै थियो। के त मृत्यु भनेको शरीरको हुन्छ, आत्माको हुँदैन, त्यसरी पनि मरेका छन्। अब यो 18 देखि 35 वर्षभित्र किन मान्छेहरू शहीद हुन्छन्? शहीद मात्र होइन हौ, शहीदको कुरा मात्र होइन, संसारको सबै रूपान्तरण, संसारको सबै आविष्कार, संसारको सबै परिवर्तन गर्ने ताकत, यानि जिन्दगीको परिवर्तन गर्ने ताकत पनि यही उमेरभित्र रहन्छ विशेषतया। त्यसको कारण हो मान्छेभित्रको हर्मोन, टेस्टोस्टेरोन हर्मोन, जो सेक्स हर्मोन हो। यो हर्मोन जति एक्टिभेट हुन्छ, एकातिर यसले चाहिँ रोमान्टिक फिलिङ पनि ल्याइरहेको हुन्छ, अर्कोतिर सेक्सुअल फिलिङ पनि ल्याइरहेको हुन्छ। तर यसको अर्को पाटो भनेको फेरि यसले तपाईँलाई महानतम कार्य गर्नको लागि पनि जे गर्न पनि तयार, बलिदान दिन तयार बनाइरहेको हुन्छ। यसको अर्को पाटो त्यो उमेर हेर्नुहोस् त 18 देखि 35मा। त्यसकारण दुनियाँका अधिकांश मान्छे 18 देखि 35मा रोमान्स गर्छन्, लभ गर्छन्, बिहे गर्छन्, सन्तान जन्माउँछन्, सिद्धिन्छ, उसको टेस्टोस्टेरोन बलिदान त्यही हुन्छ, सक्यो। तर कति त्यही बेला शहीद भएर गए, त्यही बेला कति वैज्ञानिक बन्छन्, त्यही बेला कतिले नोबेल पुरस्कार जितिदिन्छन्, त्यही बेला, किनकि त्यो सबभन्दा बढी तपाईँको ताकतिलो पावरफुल एज हो, तपाईँसँग टेस्टोस्टेरोन छ। त्योभन्दा मुनिका बच्चाहरू बच्चै भयो, उनीहरूको टेस्टोस्टेरोन त 14 12 12 14बाट सुरु त हुन्छ, तर त्यसले पूर्णता पाइरहेको हुन्छ। अनि त्यो 35-40 वर्षपछि पनि टेस्टोस्टेरोन हुन्छ, तर डिक्लाइनमा जान्छ। त्यसकारण त्यसपछि मान्छे डराउँछ मृत्युदेखि। प्रसङ्गवश 9 सेप्टेम्बर, जसलाई ब्ल्याक सेप्टेम्बर भनेर पनि सम्झिन्छ अहिले, किनकि यो बेला नेपाल सरकारले 19 जना बालिकालाई शहीद बनाए। उनीहरू शहीद बन्न गएका त होइनन्, तर शहीद बनाइदिए। र शहीद बनाउने बेला जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँको बारेमा एउटा रिपोर्ट पढ्दै थिएँ। केपी शर्मा ओली 14 वर्ष जेल बसेर आएको मान्छे। केपी शर्मा ओली कुनै बेला मर्न र मार्न नडराउने मान्छे। उनी देश जल्नासाथ राजीनामा ठोकेर किन भागेछन्? एकजना मान्छेले चिच्याइ चिच्याइ सोधिरहेका थिए, किन भाग्नु? त्यस्तो सुरवीर मान्छे थिए कुनै बेला, 14 वर्ष जेल खपेर मृत्युदेखि नडराउने मान्छे, अनि अहिले किन भागे? किनकि मृत्युदेखि नडराउँदाको उनको उमेर र अहिलेको उमेर एउटै। साइन्टिफिकल्ली टेस्टोस्टेरोनको लेभल त्यो बेला जुन उचाइमा हुन्छ, यो उमेरमा डाउनमा हुन्छ, जसको कारण डर लाग्छ मर्न। परिणाम के भयो? भाग्नुको परिणाम सत्ता पल्ट्यो। त्यहाँ टिकेको भए, सामना गरेको भए यत्रो ठुलो परिवर्तन आउँदैन थियो। जे भयो त्यसको राम्रो पक्ष त हुन्छ नै दार्शनिक रूपमा हेर्दा, तर हाम्रो पूर्व प्रधानमन्त्रीले र थुप्रै पार्टीले र देशले पनि थुप्रै क्षति जुन बेहोर्न पुग्यो, यदि हाम्रा प्रधानमन्त्री त्यो बेला नभागिदिएको भए यो क्षति कम पार्न सक्थ्यो। तर त्यहाँ डर के त, म भागेन भने ज्यान जान सक्छु, त्यो त ग्यारेन्टी छैन नि। त्यसैले यहाँ दुई कुरा याद राख्नुहोस्, 18 देखि 35 वर्ष तपाईँ हुनुहुन्छ भने जिन्दाबाद। यो रोमान्स गरेर, बिहे गरेर, सन्तान जन्माएर जिन्दगी बिउ बनाएर सिद्ध्याउने समय होइन, यो रुख बन्ने समय हो। योभन्दा ठुलो अवसर तपाईँहरूलाई छँदै छैन। अब यसपछिकाहरू निराश हुनु पर्दैन, किनकि मैले सोक्रेटिसको पनि उदाहरण दिएँ। त्यो बुद्धिले सोक्राज शास्त्रीदेखि लिएर सोक्रेटिससम्म यिनीहरूको उमेर पाएको थियो।
यिनीहरू शहीद भएको बेला। तर उनीहरूलाई त्यो बेला पनि मृत्युदेखि नडराइकन अगाडि बढ्न केले प्रेरित गर्यो? ज्ञानले प्रेरित गर्यो। त्यसकारण टेस्टोस्टेरोनको लेभल त तपाईँको कम भइसकेको होला 35 नागिसकेकाहरूको, तर अझै आध्यात्मको ज्ञानलाई चिन्तन मनन गर्ने हो भने तपाईँ फेरि पनि जवान हुनुहुनेछ। जय होस्।